नमस्कार है, नमस्कार सम्पूर्ण साथीहरूलाई र चाहिँ मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र चाहिँ भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला। र यो अहिले यहाँको स्थानीय कुवेतको टाइम अनुसार ठ्याक्कै 12 बजेको छ। म कुवेत सिटीबाट यहाँ आएको अहिले लगभग लगभग 80 किलोमिटरको यात्रा थियो। एउटा कुवेतीलाई लिएर आइयो र चाहिँ साह्रै राम्रो रहेछ कुवेती। अब त्यसले चाहिँ भन्नुपर्दाखेरि होटलमा लगेर चट्ट एउटा रेड बुल पनि किनेर दियो है। अनि खाना खान्न त भनेर भनेको, अनि एकचोटि चाहिँ अब जे भए पनि एकचोटि सोधेपछि एकचोटि फर्स्टचोटि चाहिँ खान्न भन्ने बानी छ क्या, त्यही संस्कारमा हुर्किएको भएर। त्यही भएर अनि उसले दुईचोटि भनेपछि फेरि उनीहरूको इज्जत राख्नको लागि हो भने ओके छ नि त भन्ने गरेको छु है, होइन धेरै ठुलो पनि बन्ने गरेको छैन। र चाहिँ अहिले म कुरा गर्न चाहन्छु, अहिले म सबा अल अहमद कुवेत सिटीदेखि भनी गएँ 80 किलोमिटर दूर, यानि कि यसको वरिपरि भनेको खासै अरू कुनै पनि घरहरू बस्तीहरू भनौँ न छैन। र चाहिँ मैले भिडियो बनाउनुको कारण चाहिँ अब म लगभग लगभग 10-15 मिनटको बाटो चाहिँ भनेको एकदम अँधेरोमा बत्ती नभएको ठाउँ है मा जाँदैछु, अलिअलि डर लागिरहेको छ। अब यहाँदेखि चाहिँ मेरो सिधै सुरु हुन्छ आफ्नो रुमतर्फको बाटो। र चाहिँ यो हेर्नुहोस्, अब पुरै अँधेरो छ यहाँ है, पुरै अँधेरो छ, यस्तो छ। अब साह्रै डरमर्दो छ, वरिपरि दायाँ बायाँ सबै रमलघारी मात्रै छ, एकदम डेन्जर, पुरै रमलघारी। र यसरी चाहिँ म अब आफ्नो रुमतर्फ गइरहेको छु। र चाहिँ यो जहाँ म आएँ, अघि पनि भने, यहाँ जहाँ म जुन ठाउँमा आएँ यसको वरिपरि भनेको चाहिँ कुनै बस्तीहरू पनि छैन क्या यहाँनिर। हेर्नुहोस् त ल, यस्तो अँधेरो, पुरै अँधेरो छ। गाडीहरू उताबाट आइरहेको छ। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने र कुवेतको नयाँ नयाँ ठाउँमा गएर म भिडियोहरू अरू पनि बनाउने छु, तपाईँहरूले हेरेर मन परेको ठाउँमा भिजिट गर्न सक्नुहुनेछ ल। म चाहिँ अलिक बिस्तारै बिस्तारै हिँडिरहेको कारणले गर्दाखेरि, भिडियो बनाएर बिस्तारै बिस्तारै हिँडेको कारणले गर्दाखेरि गाडीहरूले ओभरटेक गर्न जाने क्रम जारी छ है। अब यो यस्तै अँधेरोमा चाहिँ म लगभग 10-15 मिनट हिँड्नुपर्ने, गाडीमा हिँड्नुपर्ने हुन्छ भनौँ न। पुरै अँधेरो छ, डेन्जर छ नि एरिया हो। अनि यो यस्तो अवस्थामा, यो पुरै अँधेरो अवस्थामा चाहिँ भने कस्तो अलिअलि घरिघरि चाहिँ डर लाग्दो रहेछ क्या। कति यो हरर मुभीहरू हेरिन्छ नि त, हेर्दाखेरि चाहिँ यसरी ड्राइभ गरिरहेको अवस्थामा चाहिँ पछाडि सिटमा चाहिँ है सेतो लुगा लाएर बसेको मान्छे, यसो पछाडि फर्केर हेर्दाखेरि चाहिँ सेतो लुगा लगाएर बसेको मान्छेहरू हुन्छ क्या। कति फिल्महरूमा त्यस्तो, तर्साउने फिल्महरूमा त्यस्तो हुन्छ नि त। अनि बा त्यही पो छ कि भनेर घरिघरि यो मिररबाट हेर्नुपर्ने हुन्छ, यसो यो ग्लासबाट हेर्नुपर्ने हुन्छ, बा कोही पो बसिरहेको छ कि सेतो लुगा लाएर भनेर चाहिँ एकदम घरिघरि त यो आङ्ने सिरिङ्ग हुने दृश्यहरू जुन हामीहरूले सानोमा फिल्ममा हेरेको दृश्यहरू चाहिँ याद आउँछ क्या। त्यस्तो फिल्म चाहिँ हेर्नु नहुने रहेछ क्या। यस्तो बेला यतिखेर चाहिँ एकदम पुरै डर लाग्ने। हेर्नुहोस् त, साह्रै डरलाग्दो ठाउँ छ यार। राम राम राम, कतिखेर यो बाटो चाहिँ कटुम भइराखेको छ क्या। घरिघरि चाहिँ एक मनले चाहिँ फेरि के भन्छ थाहा छ, पछाडिको त्यो यो लुकिङ ग्लासबाट पछाडि सिटमा नहेर पनि भन्छ एउटा मनले चाहिँ। बा बसी पो राखेको छ कि, बसिराख्यो भने त थरथर थरथर कामेर हिँड्ने हटफेल होला जस्तो पो हुन्छ त होइन। त्यही भएर चाहिँ हेरौँ कि नहेरौँ, हेरौँ कि नहेरौँ हुन्छ क्या त्यो पछाडि सिटमा चाहिँ कोही बसी पो राखेको छ कि भनेर त्यस्तो हुँदो रहेछ है। तर केही छैन, गाडीहरू पातल पातल भई कुदिरहेको छ। अब लगभग लगभग यहाँदेखि म रुम पुग्नको लागि 80 किलोमिटर भनेपछि अब सम्झिनुहोस् न, 80 किलोमिटर भनेपछि अब तपाईँको कहाँ चाहिँ भन्दाखेरि मुगलिङदेखि लगभग लगभग नागढुङ्गा भन्दा पनि त्यो के पो भन्छ, नागढुङ्गा नै भनौँ न, त्यति छ होला सायद। 80 किलोमिटर भनेको त धेरै नै टाढो हो। गाडी पनि अलिक तुफान भगाउनु पर्ने हुन्छ यो अवस्थामा, डर पनि लागिरहेको छ। र अहिले जुन कुवेतीलाई ल्याएँ त्यो साह्रै राम्रो मान्छे रहेछ है। यस्ता राम्रो राम्रो मान्छेहरू कहीँ कतै मात्रै भेटिन्छ। चट्ट एउटा रेड बुल लिएर खानै खान्न भन्दा पनि लिएर दियो, खा रात परिसक्यो त फेरि निदा आउँछ सहिले कुद्दा कुदाउँदै। रेड बुलमा कफिन हुन्छ, केही फरक पर्दैन, त निदाउँदैन त्यो खाएपछि फेरि हिँड्दै हिँड्दै निदाइस् भने यति लामो बाटो भनेर चाहिँ मलाई रेड बुल दियो क्या। साह्रै राम्रो मान्छे, कसैले खाना दियो भने त त्यो मान्छेहरू साह्रै राम्रो हो भनेर फेरि भन्ने चलन छ क्या। खाना पाइयो कि साह्रै राम्रो मान्छे होइन, अनि आफूले खुवाउनु पऱ्यो कि ए खत्तम मान्छे त्यस्तै भन्ने चलन छ त साथीहरू। ल म चाहिँ कुवेतमा छु। मैले पनि एउटा सानो च्यानल ब्लगिङ च्यानल खोलेको छु। कुवेतको हर ठाउँमा म जहाँ पुग्छु त्यहाँको मैले दृश्यहरू कैद गर्नेछु, तपाईँहरूलाई मैले देखाउनेछु। हस्, तर बुझ्नु भने अब यहाँनिर आयो, यो अलिक ठुलो ब्रिज आयो है। यहाँ ब्रिज मुनिबाट हामी लेफ्ट लागिन्छ, दाहिनेतिरबाट, यहाँबाट दाहिनेतिरबाट गयो भने हामी ओखरा पुगिन्छ भने अब यो ब्रिज छ, यो ब्रिजको तलतिर लागेर हामी लेफ्ट लियो भने चाहिँ अगाडि जानेको बाटो छैन। त्यहाँनिर गाडीमा राखेको अलिअलि दोकानहरू देखिराख्नु भएको छ बत्ती बलेको। अब यहाँदेखि हामी लेफ्ट लिएर गयो भने हामीले 306 नम्बर रोड पक्रिन्छ। 306 नम्बरबाट हामी सिधै फाइलको बाटो 40 नम्बर रोड पक्र्नेछौँ है। 40 नम्बर रोड हाइवे पक्र्नेछौँ। ल हामी अब गइराखेका छौँ। यस्तो अँध्यारो छ, पुरै अँध्यारो। अब यहाँ लाइट त छ तर यो अहिलेसम्म ओपन गरेको रहेन रहेछ है, यो अहिले चालु गरेको रहेन रहेछ। यो भर्खर भर्खरै बनेको मन्ताका हो, हर ठाउँ बन्ने क्रम जारी छ। भयङ्कर धेरै नै ठुलो छ, कति भन्ने अब धेरै ठुलो छ है मन्ताका, यति ठुलो छ कि धेरै नै ठुलो छ। अब यहाँ लाइट त सबै फिट गरिसकेको रहेछ, सबै नै छ तर चालु छैन, मात्र चालु छैन। ऊपर हामीले देखिरहेका छौँ जुन बत्ती बलेको हो, त्यो रोडलाई हामीले पक्रेर चाहिँ त्यहाँ पुगिसकेपछि मात्रै हाम्रो उज्यालोमा पुगिन्छ भनौँ न। त्यसपछि चाहिँ मान्छेहरूले भन्छन्, मैले पनि भन्थेँ पहिला पहिला, विदेशमा ए गाडीको लाइट नबाले पनि हिँड्न सकिन्छ, तर के गर्नु अब पुलिसले मुखल्पा हाल्छ, त्यही भएर चाहिँ बाल्नै पर्ने हुन्छ, नत्र चाहिँ पुरै अगाडि दिउँसै जस्तै हुन्छ भनेर भनिन्छ नि। तर कुनै कुनै ठाउँमा चाहिँ बाल्नु पनि पर्ने अवस्था आउँदो रहेछ भनेर मैले भने है। हामी सर गइरहेका छौँ। म चाहिँ अलिकति यो मेरो स्ट्यान्डमा चाहिँ अलिकति यो मेरो मोबाइल अलिकति हल्लिने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अलिक स्लोली स्लोली यानि कि 80को स्पिडमा मात्रै हिँडिराखेको छु, किनभने अलिक राम्रो भिडियो आओस् न त भनेर चाहिँ अलिक बिस्तारै होइन, नत्र त यहाँनिर त अब 120 20-30को स्पिडमा हिँड्छन् गाडीहरू अरू सबै। म चाहिँ बिन्दास आनन्दले, अब ड्युटी पनि लगभग लगभग मेरो सकिएको भनौँ, अब सिधै गएर रुममा गइन्छ। अब 12 बज्यो, जाँदा 1 घन्टा लाग्छ, जाने खानासाना खाने सुत्ने, अनि भोलि बिहान जतिखेर निन्द्राले खुल्छ, आँखा खुल्छ, निन्द्रा पुगेर त्यसपछि उठेर ड्युटी गर्ने चलन छ है। अब यो म खासमा कुवेतमा ट्याक्सी चलाउँछु र यो ट्याक्सी पेसा भनेको चाहिँ कस्तो रहेछ भने अरू देश जस्तो छैन कुवेतमा। साहुले ब्याङ्कबाट निकालेर चाबी तपाईँको हातमा थमाइदिइसकेपछि बस किस्ता तपाईँले तिर्ने हो होइन, अनि हप्ता हप्तामा गएर किस्ता तिर्ने हो, कसैले केही पनि भन्दैन, उठ काम गर भनेर भन्दैन, आफ्नो मर्जीले काम गर्ने हो। त्यो चाहिँ एकदम राम्रो छ भनौँ न। कमाइको त कुरै छोडौँ होइन, कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै हो ट्याक्सीमा, कहिले पेसेन्जर भेटिन्छ कहिले भेटिँदैन, तर चाहिँ कसैको अधीनमा बस्नु पर्दैन यो ट्याक्सी चलाइसकेपछि। कुवेतमा चाहिँ अरू कन्ट्रीतिर त्यस्तो छैन फेरि, कुवेतमा चाहिँ कसैले ड्युटी गर भनेर भन्दैन, आफ्नो स्वेच्छाले काम गर्ने हो, काम मन लागेको बेला काम गर्ने हो, जाँगर चलेको बेला होइन भने नगर्ने हो, जसरी हुन्छ गाडीको किस्ता चाहिँ भर्नु पऱ्यो। इक्जाम्पल नेपालमा चाहिँ ब्याङ्कबाट गाडी निकालिन्छ नि, सेम त्यस्तै सिस्टम भनौँ न, त्यस्तो छ। केही कमाएर ब्याङ्कमा भर्ने, केही अलिकति थोरै साहुलाई पनि दिनुपर्ने हुन्छ। अब हामीले लाइट भएको एरिया आइपुगिसकेका छौँ र अब हामी चाहिँ सिधै यो 306 नम्बर रोड पक्रेर चाहिँ हामी सिधै फाइलतर्फ जान्छौँ, यानि कि छेउछाउ फाइल पर्छ, त्यो भएको कारणले गर्दाखेरि मैले फाइलतर्फ जान्छु भने फाइल हुँदै फाइलको छेउछाउ हुँदै जाने हो। यहाँबाट सिधै गएपछि 40 नम्बर रोड पक्र्छ, 40 नम्बर रोड पक्रेर सिधै जाने हो है। 40 हुँदै 5 5 हुँदै चाहिँ अनि आफ्नो घरतर्फको प्रस्थान हुन्छ। अब यहाँ भनेको चाहिँ बाटोभरि बत्ती छ, हेर्नुहोस् त होइन। हाम्रो देशको कुरा गर्न चाहन्छु, जल स्रोतको धनी देश भनेर भन्छन्, त्यही जलबाट निकाल्नुपर्ने बिजुली, तर यो देशमा चाहिँ तेल, हाम्रो जल स्रोत भने जस्तो यहाँ पनि अब तेल स्रोत भनौँ न, यो सबै तेलबाट जेनेरेटरबाट चलाएर बिजुली निकाल्छन् होला जस्तो लाग्छ है मलाई चाहिँ, यति किन थाहा भएन, तैपनि रमाइलो छ नि होइन।
बाटोभरि यस्तरी झिलिमिली दसैँ तिहार जस्तो नेपालमा क्या बत्ती बलिराखेको हुन्छ। यो रोडको दायाँ बायाँपट्टि चाहिँ फेरि तपाईँको केही छैन है, पुरै रमलघारी छ, पुरै रमलघारी छ। अब लगभग लगभग हामीले हाइवे पक्र्नको लागि, मेन हाइवे पक्र्नको लागि 40 नम्बर रोड पक्र्नको लागि यहाँदेखि मलाई लाग्छ होला लगभग लगभग 20-25 मिनट लाग्छ। यति धेरै त अब बोल्न सकिँदैन। नयाँ नयाँ खोलेको युट्युब च्यानल, जोस जागर्ता छ, केही गरौँ भन्ने एउटा इच्छा मनोकाङ्क्षाले गर्दाखेरि पनि यो च्यानल चाहिँ मैले खोलेको। हेरौँ अब कतिको तपाईँहरूको साथ सपोर्ट हुन्छ होइन, तैपनि म प्रयास गर्नेछु कुवेतको हर ठाउँ। तर यो कुवेतमा भन्नाले पनि खाडी मुलुक गल्फ कन्ट्री भनौँ है, कुनै पनि ठाउँमा क्या यो ब्लगिङ च्यानल अथवा कुनै पनि बाहिरको यसरी खिचेर बनाउने च्यानल, अब यो ब्लग भनौँ न, धेरै गाह्रो हुने क्या। किनभने मान्छेहरू हुन्छन्, मान्छेहरू भएकोलाई खिच्न अलिक गाह्रो पर्छ क्या, धेरै नै गाह्रो पर्छ। कसैले केही भन्ने हो कि भन्ने हुन्छ र त्यस्तो खाले एलाउड पनि छैन होइन, बिना अनुमति। अब बिना अनुमति त नेपालमा पनि एलाउड छैन, त्यही पनि नेपालमा चाहिँ अलिकति हर ठाउँमा अलिकति निर्धक्क भएर खिच्न सकिन्छ भनेको यहाँ चाहिँ भनेको चाहिँ कसले के भन्ला भन्ने चाहिँ अलिकति डर चाहिँ हुन्छ, डर चिन्ता चाहिँ एकदम हुने रहेछ। त्यही भएर यहाँ अलिक गाह्रै छ। त्यही भएर भिडियोहरू बनाउँदाखेरि पनि कुनै ठाउँको बाहिर बाहिरको मात्रै होइन, भित्र त झन् मार्केटभित्र त गएर खिच्न नि अलिकति त्यो झन् धेरै नै गाह्रो हुन्छ। म गइराखेको छु सर र अलिकति स्पिड चाहिँ दबाउनै पर्ला जस्तो लाग्यो। मेरो गाडी 100मा कुदिराखेको छ। अब मेरो गाडीलाई अलिकति स्पिड दिनु पर्ला जस्तो लाग्यो, मैले दबाएँ ल। अब मिनिमम पनि 120मा त कुद्नै पर्ने हुन्छ साथीहरू। अब म तपाईँहरूलाई 40 नम्बर हाइवे पुग्न लागेपछि म खिच्छु ल। अहिले चाहिँ मैले पुस गरेँ होइन। अब 40 नम्बर रोड हामीहरूले पक्रिन्छ, त्यो भनेको चाहिँ मेन हाइवे भनौँ न। यो पनि हाइवे नै हो, तर त्यो चाहिँ अलिक योभन्दा ठुलो। ल अब यतादेखि हामी दाहिनेतिर लाग्यौँ। अब हामी रमाइलो छ नि है हेर्दाखेरि, अर्काको देशमा काम गर्न भनेर आइन्छ, यस्तो दृश्यहरू, रमाइलो रमाइलो दृश्यहरू, यहाँको देश विकास भएको हेर्दाखेरि हाम्रो देश कहिले त्यस्तो होला भन्ने हुन्छ क्या। अब जस्तै म ब्रिजमा चढेँ, लगभग लगभग यो निकै माथिकै उचाइमा छ भनौँ होइन। यो मेरो म मुनिबाट अर्को बाटो छ, म चाहिँ माथिबाट गएको सर। म चाहिँ यहाँ चाहिँ अलिकति बोल्दै अनि यो अलिक मोबाइल पनि अलिकति हल्लिन्छ र समात्नु परेको कारणले गर्दाखेरि चाहिँ अलिक मेरो गाडी बिस्तारै नै कुद्छ होइन। कम्पिटिसन गर्नुहुन्न, चाँडो गयो भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ भन्छ नि, त्यही हो। त्यही भएको कारणले गर्दाखेरि जानेहरूलाई ल जा भनेर चाहिँ छोडिदिने गरेको छु मैले। जबरजस्ती गाडी कुदाउँदाखेरि म चाहिँ के भन्छु भने सम्पूर्णलाई, गाडी कुदाउँदाखेरि कहिले पनि जबरजस्ती गर्नुहुन्न क्या। सानो गल्तीले गर्दाखेरि मान्छेको ज्यान जान सक्छ जो कोहीको पनि। अब हामीहरूले 40 नम्बर पक्र्ने बेला भयो, यो अब 40 नम्बर पक्र्ने बेला भयो। अब भनेको चाहिँ दाहिनेतिर उम्मुलेमान भन्ने एरिया छ यसको ठ्याक्क दाहिनेतिर, र देब्रेतिर भनेको खासै छैन, मन्तका छ। मन्तका भन्नाले फेरि अरबी बोल्न अलिअलि आइहाल्छ। मन्तका भनेको चाहिँ गाउँ भनौँ न, गाउँ अथवा गाउँ नै भनौँ। देब्रेतिर चाहिँ छैन, दाहिनेतिरको चाहिँ उम्मुलेमान छ। र मैले 40 नम्बर रोड पक्रिसकेको छु। अब सिधै सरर आफ्नै वासस्थानतर्फ तुफान उडेर गइरहेको छु है म।